हजुर, के भनेर एक्जाम लिएछ? ए, अनुसन्धान विभागको? हजुर,
राष्ट्रिय अनुसन्धान विभाग।
उहाँहरू के भनेको छ?
दर्शकबिन नमस्कार। दर्शकबिन, भर्खरै मात्रै सामाजिक सञ्जालमा एउटा खबर भाइरल भइरहेको छ, जुन खबर हो नक्कली इन्सपेक्टर बनेर लोकसेवाको परीक्षा लिएर लाखौं ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। उनले के कति चतुर्याई गरेका थिए, प्रहरीलाई कसरी उल्लु बनाए र वर्षौंदेखि कसरी यसरी ठग्दै आइरहेका थिए, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले कृपया यस खबर सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, 29 वर्षीय अजय कुमार रायले हिरासतमा पनि सलाम खाइरहेका छन्। उनी बुधबार बिहानसम्म सक्कली प्रहरीबाटै सलाम खाइरहेका थिए। प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही लगायत प्रहरीहरू रायलाई प्रहरी निरीक्षक ठानेर तन्किन्थे। हिरासतमा परेपछि अहिले थुनुवाले रायलाई सलाम गर्न थालेका छन्। व्यङ्ग्यात्मक शैलीमा जिस्काउँदै थुनुवाले इन्सपेक्टर साहब भन्दै तन्किन थालेपछि राय हिरासतमा बस्न तनाव मानिरहेका छन्। बिहिबार पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्त आफैले उनीहरूसँग बयान लिँदा रायले भने, सबै थुनुवाले मलाई इन्सपेक्टर साहब भनिरहेका छन्, टर्चर भयो एसपी साहब मलाई। पन्त हाँस्दै भन्छन्, यी मान्छेसँग आफै बयान लिइरहेकी छु, खुबै रोचक कहानी सुनाइरहेका छन्। राय बारा जितपुर सिमरा उपमहानगरपालिका 7 चौधरी टोलका हुन्। बुधबार राय प्रहरी सहायक निरीक्षक र राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक र खरिदारको लिखित परीक्षा चलाउँदै थिए। परीक्षामा उनले लेखे पढेका शिक्षकलाई गार्ड समेत राखेका थिए। ती गार्डलाई सरकारी स्केलमै करकट्टा नहुने गरी 900 रुपैयाँ दिइने भनेर झिकाएका थिए। प्रहरी प्रधान कार्यालयबाट जारी गरिएका प्रश्नपत्र पनि उनले बनाएका थिए। उनले परीक्षामा बारा, पर्सा र सर्लाहीका 21 जना परीक्षार्थीलाई सहभागी गराएका थिए, तर प्रश्नपत्रको ढाँचा भने पत्यार लाग्दो थिएन। पढे लेखेका शिक्षकले प्रश्नपत्रमाथि शङ्का गरेछन्, तर यता राय बकाइदा प्रहरी निरीक्षकको पोसाकमा थिए। प्रहरीले नै लिने तयारी कक्षा हो भनेर उनीहरूले फिक्री मानेनन्। लकडाउनका कारण प्रहरीमा परीक्षा तथा भर्ना बन्द छ। राय भने कोरोना र लकडाउनको बेला पनि पर्सामा तयारी परीक्षा भन्दै 21 जना परीक्षार्थी भेला पारेर जाँच लिइरहेका थिए। परीक्षा दिनेहरू भने प्रहरी र राष्ट्रिय अनुसन्धानको सूचकमा फारम भर्न तयारी अवस्थामा रहेका व्यक्ति थिए। एकजना त निजामती सेवाका लागि खरिदारमा फारम समेत भरिरहेका थिए। सबै लोकसेवा परीक्षाका लागि तयारी गरिरहेका व्यक्ति थिए। लकडाउनका कारण परीक्षाहरू सबै रोकिएका थिए। यस्तो बेला तयारी परीक्षा दिने भनेर इन्सपेक्टर नै आएको देखेर पछिका लागि सहयोग नै होला भनेर आएछन्, प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले भने। तर यस्तो तयारी परीक्षा प्रहरीले बाहिर लिने चलन छैन। यो बुझेका केही प्रहरीले शङ्का लागेर रायसहित सबैलाई समातेको थियो। प्रहरी चौकीका इन्चार्जहरू भने 9 महिनादेखि रायसँग झुक्किरहेका रहेछन्। पन्तका अनुसार उनी प्रहरी चौकी परवानीपुर गइरहन्थे। चौकीमा जाँदा भने उनी सादा पोसाक लगाउँथे। अहिलेको वर्दी भने उनले काठमाडौँबाट खरिद गरेको बताएका छन्। प्रहरीको वर्दी फुली राजधानीका केही ठाउँमा किन्न पाइन्छ, तर यो प्रहरीका लागि मात्र हो। तर रायले वर्दी कसरी झिकाए त्यो भने खुलिसकेको छैन। वर्दीमा परिचय पत्र थिएन। हिजो आज प्रहरीले वर्दीमा परिचय पत्र झुन्ड्याउनु पर्दैन। उनी यति अपडेट छन् कि परिचय पत्र झुन्ड्याउन पर्दैन भन्ने समेत थाहा रहेछ, कुँवर भन्छन्। रायले वीरगञ्ज 26 नम्बर वडामा घर छ भन्थे। आफू भने जिल्ला प्रहरी कार्यालय सुर्खेतमा दरबन्दी रहेको प्रहरी इन्सपेक्टर हुँ भन्थे। जसै प्रहरी चौकीका इन्चार्जले पनि पत्याइदिए। उनीहरूले सलाम मात्र गरिरहे, प्रहरी निरीक्षक हुन् या होइनन् भन्ने आधिकारिकता परीक्षण गरेनन्। कहिले श्रीमती बिरामी भएको, कहिले बुवाको मृत्यु भएको र कहिले बहिनीको बिहे भएको भन्दै उनी परवानीपुर आइरहन्थे। बुधबार पक्राउ परेको वीरगञ्ज 16 देवपाटी प्यालेस भने वडा प्रहरी कार्यालय बिर्ता अन्तर्गत पर्दछ। उनी प्रहरी चौकी परवानीपुरसँगै इनरुवा, छपकैया, नागवा लगायत पुगिरहन्थे। त्यहाँ गएर उनी मिजासिलो व्यवहार गर्थे, प्रहरीसँग नजिक हुन्थे। उनले उक्त क्षेत्रमा गएर प्रहरीसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध विस्तार गर्ने काम गरेको बुझियो। प्रहरीबाट लाभ लिने भन्दा पनि पहिले सम्बन्ध बनाएर आफ्नो गतिविधि सञ्चालन गर्ने योजना बनाएको देखिन्छ, प्रहरी उपरीक्षक पन्तले भनिन्। पन्तका अनुसार राय असार महिनामा छपकैया चौकीमा पुगेका थिए। यो नेपाल भारत सिमानामा पर्दछ। त्यहाँको एउटा मन्दिरमा उनकी बहिनीको बिहे थियो। त्यहाँ रायले प्रहरीहरूलाई सामेल गराएका थिए। कोरोना महामारीका कारण सीमा सिल गरिएको थियो। भारतबाट मानिस आउन रोक गरिएको थियो, तर उनले इन्सपेक्टरको पहुँच लगाएर भारतबाट 19 जना मानिसलाई बिहेमा सहभागी गराएका थिए।
परवानीपुरका सहीलाई त उनले घरमै पुर्याएका थिए। इन्सपेक्टरको श्रीमती भनेर नमस्कारै गरियो नि, ती सही भन्छन्। राय साधारण परिवारका मानिस हुन्। उनको घर पनि सहीले साधारण देखे। उनलाई लागेछ इन्सपेक्टरको घर त यस्तो नहुनुपर्ने। पन्तका अनुसार उनी एसएलसी पास पनि होइनन्, 10 कक्षा पढेर छोडेका हुन्। तर उनै राय भने 2072 सालदेखि प्रहरीलाई नै बेकुफ बनाएर हिँडिरहेको अनुसन्धानमा खुलेको छ। उनी 2072 सालमा सशस्त्र प्रहरीको इन्सपेक्टर भएर बारा जिल्लामा यस्तै किसिमको ठगी गरेका थिए। उनले त्यसबेला सशस्त्रको परिचय पत्र समेत बनाएका थिए। त्यस्तै सशस्त्र प्रहरीलाई पनि झुक्क्यानमा पारेर लाभ लिएका थिए। प्रहरीले उनलाई त्यसबेला पक्राउ गरेको थियो। सरकारी छाप दस्तखत कृत्य मुद्दामा उनी 110 दिन कारागार बसेर निस्केका थिए। त्यस यताको बीचमा उनी बारा र पर्सामै बस्थे। यो बीचमा उनले ठगी धन्दा गरेको देखिएको छैन। लकडाउनका कारण आर्थिक गतिविधि ठप्प भयो। आय आर्जन रोकिएका बेला आफूले थालेको पुरानो काम धन्दामा राय फर्केको शङ्का गरिएको छ। यो 9 महिनाको अवधिमा रायले बारा र पर्साका 13 जनालाई ठगेको देखिएको छ। ती व्यक्तिबाट उनले 3,61,000 रुपियाँ ठगिसकेको पत्ता लागेको छ। यो परीक्षा चलाए बापत उनले 2 लाख रुपियाँसम्म उठाउने योजना बनाएको थाहा भएको छ। गार्ड बन्ने शिक्षक पनि उनले चिनेकै व्यक्ति छन्। उनले चिने जानेका व्यक्ति नै प्रयोग गरेको बारे अनुसन्धान भइरहेको कुँवरले बताएका छन्। रायलाई अहिले ठगी मुद्दामा अनुसन्धान थालिएको छ। दर्शकबिन, नक्कली इन्सपेक्टर र उनको करतुतलाई लिएर विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले यस्ता अपराधीलाई छोड्न हुन्न भनिरहेका छन् भने कतिपयले चाहिँ यसरी सबै सेटिङ मिलाएर ठग्न सक्ने नक्कली इन्सपेक्टरको क्षमताको तारिफ गरिरहेका छन्। यसै विषयमा सामाजिक सञ्जाल फेसबुकमा विभिन्न व्यक्तिहरूले दिएको प्रतिक्रियालाई तपाईँको माझमा राख्दैछौँ। संसार बस्नेत लेख्नुहुन्छ, नेपालको गृहमन्त्री दिनुपर्छ यी महान फर्जी इन्सपेक्टरलाई। पुलिसले थाहा नपाउनु ठुलो कुरा होइन, तर पार्टीका झोले जुठे दलालहरूलाई पहिला नै थाहा हुनुपर्ने को आउँदैछ, कसको मान्छे आउँदैछ, आफ्नो ठाउँको पुलिस इन्चार्ज। त्यसैगरी राजु निरौला लेख्नुहुन्छ, अति हिम्मतिलो र बहादुर चलाख बुद्धिजीवी पो हुनुहुँदो रहेछ, मेरो पनि स्यालुट छ। तिलक आरके लेख्नुहुन्छ, महाविद्वान क्षमतावान र हिम्मतिलो नेपाल आमाको छोरा नक्कली इन्सपेक्टरलाई भव्य स्यालुट छ मेरो तर्फबाट। त्यसैगरी क्रिसा सुवेदी लेख्नुहुन्छ, that's great, he used his mind, time and skill, that's why he get salute from my side too, salute for his extraordinary. Padam Nembang लेख्नुहुन्छ, अजय कुमार रायको आँटलाई मान्नुपर्छ, ट्यालेन्ट मान्छे हो तर फर्जी काम भयो। हिन्दी फिल्मको झल्को दिने काण्ड फिल्ममा फर्जी परीक्षा लिएर पनि सक्सेस हुन्छन्, तर राय भने फँसे र फसाए। त्यसैगरी दुर्गा खरेल लेख्नुहुन्छ, दोषी यिनी होइनन्, उचित स्थान नपाएपछि कदर नभएपछि क्षमताले एउटा बाटो त लिन्छ नै। ठगीमा यिनले धेरै दिमाग लगाएका छन्, यिनलाई राष्ट्रिय अनुसन्धानमा तुरुन्त नियुक्त गर सरकार। त्यसैगरी निश्चल सागर लेख्नुहुन्छ, दिमागलाई माने मैले। त्यसैगरी राजु श्रेष्ठ लेख्नुहुन्छ, नक्कली इन्सपेक्टरलाई 21 तोपको सलामी मेरो तर्फबाट। विजय लेख्नुहुन्छ, ठुलै नेता मन्त्री हुने गुण भएको मान्छे रहेछ। त्यसैगरी राज बज्राचार्य लेख्नुहुन्छ, नेपाल पुलिसलाई भन्दा यस्तो दिमागवाला ठगलाई एक स्यालुट म पनि हान्छु। त्यसैगरी तुलसी करोल लोप्चन लेख्नुहुन्छ, नेपालीले चान्स पाए गर्छ। पूर्ण कोइराला लेख्नुहुन्छ, यो हो नि त मास्टर माइन्ड, किन चाहियो PhD certificate. त्यसैगरी मेघराज जोशी लेख्नुहुन्छ, नेता भएर मन्त्री हुने पक्का छ। त्यसैगरी निरज केसी लेख्नुहुन्छ, अब यसलाई नेपालको गुप्तचर बनाउनुपर्छ। दर्शकबिन, प्रतिक्रियाहरू जे जस्तो आए पनि उनले अपराध गरेकै हुन् र उनी अहिले प्रहरीको हिरासतमा रहेका छन् र उनले कानुनले तोके बमोजिमको सजाय समेत पाउनेछन्। दर्शकबिन, हामी यसबाट के बुझ्न सक्छौँ भने हामीमा भएको क्षमताको सही ठाउँमा सदुपयोग गर्नुपर्दछ, आपराधिक काममा होइन। खबर सञ्चार रिपोर्ट आजलाई यति नै। यस्तै एक्सक्लुसिभ न्युजका लागि कृपया यस खबर सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। 24 घण्टा ताजा खबरहरू प्राप्त गर्नको लागि हाम्रो न्युज पोर्टल khabarsanchar.com पनि लगन गर्न सक्नुहुनेछ। अहिलेका लागि भने बिदा हुन्छौँ। नमस्कार।